काण्डलाई हेर्ने हो भनेपछि कसरी पस्या रहेछ?
सुते
6 इन्ची छोटो हो नि त्यसैले आएको होला।
सुतिया मान्छेले बन्दुक पसेर
मान्छे कता काटो परेर राजनीति मात्रै परेर हुन्छ, अहिले पत्ता लगाइसक्यो।
मान्छे मारे हत्यारो आरोपमा परेर
हतियार रहेछ नि त त्यो पनि त होइन।
भात खान लागेको मान्छेलाई मारे।
अनि अर्को कुरो फेरि केपीले के भने जोसुकै हिसाबमा पनि अहिले यिनी दल जो दुईटा गठबन्धन भयो थिए, दुईटा दलको गठबन्धन भएको कारण के हो? देश बनाउनु भएका हुन् नि काङ्ग्रेस अगाडि जान्छ भनेर मात्रै यिनीहरू गठबन्धन भएका हुन्, होइन भने काङ्ग्रेस अगाडि जान्थ्यो। तर यो त ठिक थियो, ठिक भयो भने गठबन्धन गरे। गठबन्धन गरेर आफ्ना घरमा जाने आगो लगाएर हातमा खरानी समाएर मलाई काम गर्न दिएनन् भनेर हिँड्ने केपी कस्तो घरमा आगो त आफै लगाएको नि त, होइन र? अनि अहिले फेरि के गरेछ, अहिले आगो लगाउनु केही
दुई दुईचोटि कु गरे होइन त हिजो कु गरेकै अदालतले गएको त हो र, कु गरेकै हो।
गरेकै हो त्यो। अब अहिले पनि फेरि के गरेछ भने आगो लगाइरहेछ, सदन चल्न दिएन, सदन चल्न दिएपछि जाने हेर्नु न कारबार ठप्प रह्यो। खै त आर्थिक कारबार हुनुपर्छ ठप्प, त्यसैले त गराएको छैन। प्रतिपक्ष सदन बस्नु दिन्न, अब जाने सदन नबसेपछि कहाँबाट हुन्छ? अब आगो त उसैले लगाइरहेछ अझै पनि।
10 वर्ष जनयुद्ध लड्दासम्म संसदीय व्यवस्था भनेको गोरुको टाउको भित्र, गोरुको मासु भित्र राखेर खसीको टाउको बाहिर देखाउने ठाउँ हो, थलो हो भनेर हिजो भने होइन 10 वर्ष। त्यस्तो पार्टी चाहिँ संसदभित्र फेरि छिरेर आज चाहिँ त्यो दुर्दशा। भनेपछि नेपालको विकास हुन अब विनाशै हो।
देश त खायो।
यो चाहिँ यो घटना भित्र विकास होला भन्ने
आयो देश बेचिसकिए, अब के कुरो सब सके, अब
अब सकिसक्यो हामी,
छैन।
सके सकिहालेछन्, छैन,
अब सक्छ। अब यो पाँच दल मिलेर जित्यो भने अरू 5 दलसँग भुट्छ, देश सक्छ, खतम पार्छ।
खत्तम खत्तम।
यो बहुमत कसैले पनि ल्यान्न, अरू फेरि ताल यही हुने
खिचडी हुन्छ, बहुमत कसैको आउनु।
बहुमत त कसो हान्न?
बहुमत कहाँबाट हुन्छ? पाँचवटा दल मिलेको छ, तिनको त बहुमत आयो।
त्यसको के फेरि
पाँचवटा दलको लगाएर आउला बहुमत, पाँचवटा दलको आउला।
हान्न, पाँच दलको पनि हान्दैन, हान्न,
तर अहिले त पाँचवटा दलको भयो नि, आज एउटाको बहुमत गाह्रो छ।
पाँचवटा दलको पनि गाह्रो छ। काङ्ग्रेसले माओवादीलाई जितिदिन्न, यो विश्वास गर्नु।
पाँच दलको पनि हान्न।
लौ
अगाडि काङ्ग्रेसै हुन्छ अहिले पनि।
अहिले आज बिहान हाम्रो मिटिङ लोठामा लडाइँ परेछ, त्यो उसलाई भानुलाई नदिने भएछन्, नदिने भएर उसले छोडिदिने भन्यो।
अगाडि काङ्ग्रेसै हुन्छ, दिन्न उसलाई, नदिने भएछन्।
आज पठाउनु पऱ्यो भने बिहान बोला आएको थियो, गएपछि
ल हामी त भोटर हो, कसैले सल्लाह दिने भोटरको नि हाल्ने हो नि त। अब यिनको कुरो त गर्न पाइयो नि त, पाइन्न त।
भोट त गर्नु पाइन्छ
यिनका गर्नै पर्छ। राम्रो को आयो आएकै आयो सबै।
तिनजनाको नाम लेखेर दिइयो। अब तल माथि तल
6 नम्बरमा कुन
रेगुलर पहिचोटि उठ्छु भन्यो।
6 नम्बरको
अब त्यो शिशिर गाडीमा देखेर स्टेडियममा बस्ने मान्छे त्यो उठेर के गर्ने त्यहाँ?
जुजमान अध्यक्षमा उठ्ने दाबी गरिरहेको छ।
माथि
अर्को त मनोज पार्टी प्रवेश त पुरानो हो नि, तिनीहरू प्रवेश भएको होइन, पहिले हो।
लगाइदिएछ।
त्यहाँ जिल्ला कमिटीको जाने केरामा राखेका छन् कि बिचमा दुईजना।
ए जुजले नपाएपछि रामकुमारले
रामकुमारले झन् दिपकलाई तिनीहरू मिलेका छन् अहिले काङ्ग्रेसहरू।
दिन्छ, त्यही
दिपकलाई जाने पछि सांसदमा उठ्न लड्ने होइन, यिनी फुटेका थिए सांसदमा दिपकलाई दिने, मेयरमा जाने
मत चोरी गर्ने त त्यहाँ बिहार बसेको छ। जसले त्यसलाई 1000 दिन्छ त्यही भएर
त्यो मेयर त सांसद हुने मान्छेले मेयर उठ्छ दिपकले।
त्यसको मतले अनि हाम्रो मतको कदर भए, मतको कदर अनि
लाज नभएका मान्छे के हुन्छ त, शरम नभएपछि ठाउँ नभएपछि के हुन्छ, के लाग्छ?
सांसद सांसद
बालिक मतिकार
अब अहिले फेरि त्यहाँ त किनभने माओवादीले छोडिदिने हो, 8000 मत हुन् माओवादीका पराएर आएका शेषराम ल्याएको होइन, त्यो माओवादीले काङ्ग्रेसलाई समर्थन गरिहाल्छ, त्यहाँ त
हामीलाई चुतिया बनाऊ। मैले त हेर्नुहोस्, हेर्नु होला, थाहा पाउनु होला, रातो
गरिहाल्छ, तालमेल गर्नै पर्यो।
तालमेल गर्ने भन्दा त्यही हो, तालमेल गरेर गर्नै पर्यो बाध्य हुन्छ।
आज कुराकानी भइयो, यहाँ कुराकानी भइयो, यहाँ हाम्रो गाउँपालिकाको
मलाई पनि त्यस्तै नै छ। मतदान केन्द्रमा जाँदा
रातो मान्छे हालेको छु जग्गामा, त्यही हो
उहिलेसँग हेरेर।
राखिरहन्छु, छोड्दै छोड्दै
आइया अब एक महिना हामीले एउटी न्युपाने छोरी नातिनी भन्नुपर्छ, नानी नमस्ते भन्छु, कहिले नमस्ते गर्थे, कहिले नो नमस्ते नो नमस्ते भन्छ बाटोमा।
एक महिना
त्यस्तो पागल भइसक्यो यार,
मैले त निर्णय
मारे तिनजनाले त्यस्तै लेखेर
300 मात्रै अस्ति हामीले
1000 रुपियाँमा 1000 रुपियाँमा अनि यहाँ चाहिँ एक मतले जित्यो।
अनि कति हामी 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 कतिको जाने हामी बुद्धिमान रहेछौँ त भन्ने कुरा त्यहाँ थाहा पाउने कि नै?
अनि जितेपछि हामी सक्रिय भएर थाहा पाउनु कि नै
1000 रुपियाँ जेबमा हालिसकेपछि त्यसले भ्रष्टाचार नगरेर कसले गर्नु? हामीले अहिले महँगाइ भयो भ्रष्टाचार गरेर भन्नु हामीलाई भन्न मिल्छ?
गर्नै परियो नि उसलाई त, मिल्दैन, गर्नै परियो नि उसलाई त।
हामीलाई भन्न मिल्दैन, फेरि भन्ने पनि होइन, किन भन्ने? भ्रष्टाचार त हामी हो क्या, सबभन्दा हामी हो भ्रष्टाचारी भनेको हामी
उसको 100 रुपियाँमा 300 रुपियाँमा हामी
हो।
उसले हामीलाई बेच्न किन पछि परोस् त?
अनि फेरि अनि भ्रष्टाचार गरेर यसले विकास गर्न यो यस्तो भनेर पछि जाने कुरो गर्ने त ठाउँै छैन कतै भन्ने।
हामी
अनि कुरो गर्ने यिनीहरू दण्डित गर्नु त के भनेपछि जस्तै यो देउखुरीको भयो, दाङ जिल्लाको भयो, दाङ जिल्लाभरिको मान्छेहरूमा कमिटी बनाएर एउटा पनि भोट हाल्नु बहिष्कार गर्नु, त्यो यिनीहरू नाङ्गो बनाउनु त्यहाँ एउटाले पनि भोट नखसोस् भनेर त्यो हो नाङ्गो बनाउनु भनेको। होइन भने चाहिँ नि एक कप चियामा एउटा चुक्को मासुमा 100 रुपियाँमा जाने घचा घचा गरेर भोट हालिदिने, त्यसले भ्रष्टाचार नगरेर कसले गर्ने?
दाङ र देउखुरीबाट दुईटा सांसद अहिले हेर्नुहोस् त, होइन हामी जिउँदैछौँ।
यो माहाकाली सन्धी पश्चिमबाट सूर्य उदाउँछ भने हुन्छ नि।
हो भने
अहिले कुन नेपाली छ महाकालीको गएर त्यो ब्यारेज टनकपुर ब्यारेजबाट माथि बसेर हेर्नुहोस् त, कस्तो कुन नेपालीको आँखाबाट आँसु आउनु? कुनै नेताले हामीले यसमा गल्ती गऱ्यौँ भने कुन नेता बोलेछ?
कसले भनेको कसरी भने
भोलि चाहिँ यो एमसिसी हामीले गलत गरेको थियौँ भन्नेवाला छन् छैन।
कसरी भन्नु?
अनि
अब त्यस बेलाको त बौला भएन, पागल भएन, वामदेवले सही गरे होइन, वामदेव गौतमले गरे म गर्दैन भन्यो।
हो वामदेवले गरे
त्यतिखेर जाने त्यसलाई महासचिव चाहिएको थियो त्यस बेलामा होइन, पाँचौँ छैठौँ अधिवेशन हो त्यस बेलाको, त्यसलाई महासचिव चाहिएको थियो।
चाहियो कमसेकम ठिक छ, हामी अन्जानमा गल्ती गरेछौँ, त्यस्तो गल्ती अब आइन्दा दोहोरिने छैन भनेर त्यति बेला सही गर्नेले अहिले भने हुन्थ्यो कि हुन्न?
यो ठिक छैन, म गर्दैन फटाहरू
साँच्चीकै नेता हो भने माफी मागे हुन्थ्यो कि हुन्न? त्यो जनता
होइन नि। नेता
उनलाई त रोयल पहल अरू कहाँ छ बेच्नुपर्ने, अरू बेच्नुपर्ने छ त।
हिजो
त्यति पनि भन्न नसक्ने नेतालाई हामीले खोजी खोजी फल्न जिन्दाबाद फल्न मुर्दाबाद रे।
साँझ एउटा टिकटकमा हाल्दै थियो कि फेसबुकमा हेर्नु लागेको थिएँ, अनि त्यो कुन पार्टीकाले हाल्यो पहिले केपी भन्यो, एउटा कुकुर पुत्त निक्ल्यो, शेरबहादुर भन्यो अर्को कुकुर निक्ल्यो, त्यहाँदेखि भन्यो फटाफट जति नेता छ सबको कुकुर हुलेको नेता जाने कुकुर निक्लेका नेताहरू बनाउँछ कुकुर निक्ल्यो देखाएको थियो कि टिकटकमा कुकुरै खेलाएको छन् होइन।
कुकुरै हो नि
अब यिनलाई पत्रकारले भन्न भएन, गायक कलाकारले भन्न भएन, व्यङ्ग्य हान्न भएन, नाटक गर्न भएन, कङ्ग्रेस भएन,
यति भनेको छ जनताले
नाटकवाला त भनिराखेको छ, नाटकवाला त अनुहार भाग्यो भन्छ केही गरिनु
भएन, केही केही गरी भएन त।
यिनलाई हल्ली बनाएका छैनन्।
लाज र शर्म त यिनलाई हुने कि होइन?
गोरु
कुकुर बनायो बाँदर बनाएर
गोरु नारेको छ, गोरु नारेर
एउटा दबाई छ, तपाईँ हामीले खस्छ त्यसलाई दिनै दिन्न भने
अब हुन्न।
पार्टीहरूसित वल्लो घर पल्लो घर चिन्नुमा ठिक छैन।
स्थानीय चुनावमा कोही राम्रो व्यक्ति आफूले मनले चाहेको एउटा व्यक्ति निक्लिन्छ भने मतदान गरिन्छ होइन?
हो त्यही हो, त्यही कोही पार्टी कार्यकर्ता नेताहरू कि उनको गाडी घोडामा भएको त्यहाँबाट उ गरेको थिएँ।
बरु हजुर
र मैले भने चुनाव आउनु लाग्छ, देखाउनु लाग्छ यो नालागाडी लाग्छ
3 महिनामा फरकै फरकै राखेको।
बेकुपीहरू तादी जाने यहाँ खाल्टो पऱ्यो हालिदियो, हिलामा हिँड्नु पऱ्यो, यस्तो भयो भन्दा सुनेनौ। अहिले यताबाट चुनाव आएछ र यहाँ आएर खाल्टो पऱ्यो धुलो उड्ने बस्न दिनु धुलो उड्नु ल तिम्रो गाडीको टायर पङ्चर गरिदिने हो त
त भन्थे
भने त्यो काटिसके। काटेपछि त्यहाँ तल माथि गर्दाखेरि घर बस्न माना मुरी धुलो उडेको गाडीको गर्दाखेरि एक दिनसित जाने 10 नस लाग्छन् कि भनी यिनीहरू के छ भनेदेखि अस्ति स्थानीय चुनाव जितेर गइसक्दाखेरिका यिनी प्रतिनिधिहरूले कति कमाएको थियो, हामीले त्यहाँ जाने व्याख्या गर्ने कि कति कमाएको थियो, अस्ति कुन हालतमा गएको थिए, आज 5 4 वर्ष 5 वर्ष गर्न पाएन, यिनले 4 वर्ष मात्रै गरे, 4 वर्ष गर्नेलाई कति कमाएको थियो, कहाँबाट कमाएको थियो, के गरेर कमाएको थियो?
म यहाँ त बस्नु पाउन्न अरे, म भित्र काममा जानुपर्छ अरे, म भित्र जानुपर्छ, काममा जानुपर्छ, यहाँ बस्नु पाउन्न आमा
त्यहाँ जाने मान्छे स्वच्छ मान्छेहरू सेवा गर्न जाने हो कि कमाउन जाने हो? देश त बिगारेको त कर्मचारीले बिगारेको छ। एक नम्बर त कर्मचारी हो, कर्मचारी हो कि कर्मचारी हो होइन?
कर्मचारी र यिनैको लापरवाही
यिनको लापरवाही होइन, यिनको लापरवाही होइन, सुन्नुहोस्, यिनको लापरवाही होइन, यिनलाई भन्नु ठिक छैन।
नेताहरूले प्रशासन
नेताभन्दा भ्रष्टाचारी घुसखोरी भनेको कर्मचारी।
कर्मचारी हो, कर्मचारी।
कर्मचारी के छ भनेपछि ऊ 58 वर्षसम्म नोकरी गर्ने हो। यिनी भनेका 4 वर्षमा फुत्किने हुन्, 3 वर्षमा फुत्किने हुन्, 5 वर्षभन्दा बढी गर्न पान्नन् नेता भनेका। नेता प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, दुनियाँभरिका जाने मुख्यमन्त्री हुन्छन्, जाने त पहिले मन्त्रालयमा जाने हो। मन्त्रालय जाएको के छ वातावरण पहिले कर्मचारी बुझ्ने हो, जनतासित बुझ्ने हो, कर्मचारी बुझ्ने हो। कर्मचारी कति खाने त कति के गर्ने भनेर कर्मचारीले त्यसको निरपत्त मात्रै मिल्छ। एउटा वन विभागको जाने उसले के भन्ने देश उसले मन्त्री भएका बेलामा कर्मचारीलाई ठोक हाने होइन मन्त्रीले, सांसदले ठटाइदियो नि त बराबर। त्यस्ता हुनु पऱ्यो नि त नेता भएर गइसकेपछि नेता।
एउटा त्यो कसो त अब भन्नुहोस्,
मम्मीसँग बाबा कहाँ गएको छ?
हाम्रो अर्थमन्त्री गलत हो कि गभर्नर गलत हो?
अब त्यहाँ त्यसमाको त अब मैले अलिकति अलिक बुझ्न सक्दैन, तर सजिलो के हो भने चाहिँ अर्थमन्त्री निकाल्ने फाल्ने भनिरहेको थिएँ।
अब होइन, सोझो भन्नु न,
अर्थमन्त्री फाल्ने भने गभर्नर फालिदियो, अर्थमन्त्री फाल्ने भनेको थिएँ नि त,
गभर्नर फालिदियो हेर्नु भनेको थिएँ नि, गभर्नर फालिदियो
गभर्नरमा याद। अब यिनको के हो भनेपछि गभर्नरकै गलत, त्यहाँ देख्दाखेरि गभर्नरकै गलत हो। म भन्छु है, मेरो आफ्नो आफ्नो विचार आफ्नो तर्क हो, तपाईँले के गर्नुहुन्छ, गभर्नरकै गलत। अर्थमन्त्रीले भनेको त्यहाँ मानेको थिएन, अर्थमन्त्री के को लागि जान्छ?
मानेको थिएन। अर्थमन्त्रीले भने उसले मान्नुपर्ने।
अर्थमन्त्रीले भनेको त उसले मान्नु पर्ने नि त।
अब मान्नु भने
अर्थमन्त्रीले भनेको उसले नमानेको भएर अर्थमन्त्रीले फाल्नुपर्छ फाल्नुपर्छ निकाल्नुपर्छ भनेर के भित्र टिका लगाइरहेको थियो।
अनि एउटा हामीले बैङ्कबाट 10 लाख रुपियाँ निकाल्दाखेरि यो कहाँबाट आएको हो, के गरे हो, यो आय स्रोत देखा भनेर हामीलाई पकड्छ। 40 करोड रुपियाँ अमेरिकाबाट आउने बेलाखेरि अर्थमन्त्री यो गभर्नरले छानबिन गर्न पाउने कि नपाउने त्यो
त्यो त गर्नु पऱ्यो नि त, गभर्नरले गर्नु।
त्यो त्यो गर्यो बाफत भनेर चाहिँ त्यसलाई फाल्न त भएन।
त्यो त्यही भएर फाले, अब त्यो पैसो
त्यही भएर त फाले, त्यही भएर फाले कुरो होइन हामी जनताको 10
हामी अर्थमन्त्रीले
पाउनुहुन्न।
40 करोड मध्येमा जाने थियो।
खाने
अब यो माहाकाली सन्धि हुँदाखेरिको पैसो समेत छ अरे, आएर आएको छ अरे।
त्यो खान नपाएको कारणले उसले गभर्नरले दिएन, नदिने कारण गभर्नरलाई नसोधिकन त्यसले पनि मिलेर स्वाट्टै खाएको भए त्यो टिक्ने थियो, त्यसले छानबिन गर्यो, गर्दाखेरि आफू जान पर्यो।
माहाकाली सन्धिको समेत पैसा आएको हो।
हो, सोही नेता भएर जोही मान्छे गए पनि माथि गएपछि त्यही हुने, कि स्वाट्टै छोडिदिनु पर्ने हो कि जाने हुने हो र अब त्यस्तै हुने।
माथि गर्दै
अब त्यो भयो सर, मैले गल्ती गरेँ, यो 40 लाख करोड रुपियाँ लैजानुहोस् भनेर दिए भए त गभर्नर बसिरहन्थ्यो, अनि पाइरहन्थ्यो।
बसिरहन्थ्यो।
अब त्यो तपाईँको जाने 70 लाख जो गरेर उसले जाने गोकुल बास्कोटाको केसमा 70 करोड, अहिले लाखको त कुरो छैन।
70 करोड, 70 करोडको
अब गोकुल बास्कोटा सबभन्दा राम्रो मान्छे, सब सांसदहरू राम्रो मान्छे यही हो भनेर जाने केपीले उमाको कता कतै आदो गरेर नल्यायो। त्यो भनेको एकै हप्तामा
अझ भएन भने बालकोटको घर पनि उसैको नाममा पार्छ,
भएन भनेर एकै
उसैको नाममा।
हप्तामा जाने त्यत्रो काण्ड परेर उनको जाने टक्क सर जानु पर्यो कि। अझै पनि म सुत्छु म, अझै सुत्छु म।
सबभन्दा केपीको गैँडा भाँच्या त्यही कस्तोलाले हो।
तब त्यसलाई लाज छैन, शरम नभएका चाहिँ नाङ्गो नाच्ने दिन नहुने
कुरा म गर्छु नेताहरूलाई चरम धर्म छैन, सुन्नु न।
छैन केही शरम।
अनि अब एक पैसा चिनाएर कहिले मलाई चिनाएको छ, सुशीला चौधरी मलाई चिना, अरू पैसा चिने होइन।
मैले पनि चिनेको छु, सुशीलाले चिनेको
चौधरी त्यो थिएँ। सिङ्गीमा के भने सिङ्गीको ठुलो मैले तपाईँको पूजा गरिदिन्छु, सिङ्गे गाउँ चाहिँ राम्रो बनाउँछु, मैले त्रिपुरी स्तर बनाउँछु, विकासमा क्षति गर्छु भनेर त्यसले भाषण गर्दै हिँड्यो। पछि लाएर चाहिँ भिजो लाएर प्रधान हिँड्यो कुरो है। अनि माथि गएपछि त्यसले के गरे, सुजाता दिफुरी गर्न बोलिनँ, त्यो सुन्नु है, दिफुरी बोलिनँ त्यो सक्यो। पराएको चुनावमा चाहिँ के अरे अनि हाम्रो शिव भद्र चाहिँ ससुर रहेछ, त्यहाँ मलाई बोलाए, त्यहाँ बोलाएर चाहिँ के अरे म गएँ। अनि मैले त धेरै मान्छे बिर्सिसकेँ, नेताहरू पनि, नेताहरू चोर नेता हुन् कि म कहाँबाट मेरो चाहिँ म पार्टीको मान्छे हो, कहाँबाट मेरो सोही मान्छेहरू सब अनि भने किनकि चाहिँ यो चाहिँ हरि विशाल म चिनेको। अनि चाहिँ नमस्कार गरेँ, सुशीला यस्तै बसेको थियो, यस्तो कुची खाएर बस्नु बुढो भयो, मलाई बस्नु मन लागेन, बोकिहाल्यो मलाई।
अरूले किन बस्नु त अनि बाहुन मान्छे, बुढो मान्छे
बस्नु बसेँ, सुन्न कुरा सुन्न, उमेरै भयो। सुशीलजी तपाईँ चाहिँ उठ्ने त थाहा थिएन, उठ्ने हिँड्थे। फेरि चाहिँ प्रचारमा आउनुभएको छ तपाईँ चाहिँ पहिलेको सानो हुँदा सिंहलाई तपाईँ कुरा गरिदिन्छु, दुई बनाएर गर्छु,
बाटा
बाटो हाफिस गर्छु, हरेक गर्छु, म प्रचार गर्नु तपाईँ आएर यहाँ बस्नुपर्छ। अनि यो त मेरो काम। अनि राजाले के गर्थे भने हद नगरेर जन्ती गरेर आएको हो, त्यसो भए बोलेन, त्यसो आएको लानु राजकुमार छोड्न पाउँछ राजाले। त्यस्तो गर्नु चाहिँ तपाईँ चाहिँ यही हो, त्यही गर्न आउनुभएको भनेर मैले भन्ने। अरू छोको बन्दै बोलिनँ, बोलिनँ, आधा घन्टा आइपुग्नु फेरि, आधा घन्टा आएर पनि त्यस्तै छड्के कुरा मैले पनि हानिदिनु भयो। त्यो हरिविशालले के भन्यो मलाई भने तिम्रो त चिसो आउँछ, के अरे के तपाईँ जनता हरिविशालले भन्यो सामान्य अलिक काठमाडौँ सिन्धुली त्यो हरिहर भने त्यो भन्नु सेवा त म हिँड्न गर्ने होइन, कहीँ जाँदै होइन। यो त मैले म पनि बसिरहेको छु, तर चाहिँ एकताल मैले पुऱ्याएको पार्टी सभापति गरेँ हौ राम्रो, तर चाहिँ त्योहरूले भेटिरहेको छु मैले, तर त्यो मेरो सबैलाई बोलेर मार्नु, सेवा हान्ने, के कोले हान्ने, सुन्छु के कोले हान्ने,
मार्नै सकिन्न नि अब।
उनीहरूले हामीलाई मार्छन्।
सबैले मार्ने क्या, सबै चाहिँ नेता गरेपछि नयाँ उठेर नेपाल चाहिँ
यिनमा
पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने यो तेलको आयात घटाउने भन्छ। एउटा प्रधानमन्त्री कहीँ उद्घाटन गर्न जान लाग्यो भने तिमी लामा लस्कर किन चाहियो?
किन चाहिएको छ त्यहाँ?
जनताको नेता हो भने मोदी चाहिँ पैदल हिँडेर जान सक्दैन।
सक्दैन।
चाइनाको राष्ट्रपति घर घर गएर जाँड मागेर खान्छ क्या अनि
घर घर गएर जाँड मारेर खान्छ, बेल्चा समाएर हान्छ।
बोर्डको थाहाबाट घर घरमा गएर जाने खान्छ, त्यो अगाडि पनि छैन पछाडि पनि छैन, केही पनि छैन।
भ्रमण घुम्न जान्छ 40-45 जनाको दङ्गा भएर जाने के
अनि यस्तो भयो भने यस्तो हुन्छ के हो भन्नुहुन्छ भने के सङ्कीर्ण चाहिन्छ, सङ्कीर्ण चाहिन्छ।
अनि अझ सुन, अनि अर्को कुरा म अर्को कुरा